यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा नयाँ दिल्लीको विजय चोकमा बिटिङ the retreat समारोह आयोजना गरियो। मुख्य आर्थिक सल्लाहकार बी अनन्त नागेश्वरनले भन्नुभएको छ, आवधिक श्रम बल सर्वेक्षण शुरू भएदेखि देशमा रोजगारको स्थितिमा सुधार आएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज भारत कनाडाको विकास अनि समृद्धिका लागि मजबूत सहयोग विषयक चर्चा गर्नुभयो। चीनले म्यानमारमा माफिया ठगी केन्द्र चलाउने कुख्यात मिङ परिवारको अपराधी गिरोहका 11 सदस्यलाई मृत्युदण्ड दिएको छ। अनि महिला प्रिमियर लीग WPL क्रिकेटमा आज UP warriors अनि रोयल च्यालेन्जर्स बेंगलुरू बीच म्याच भइरहेको छ। अब समाचार विस्तारमा। 77औं गणतन्त्र दिवस समारोह समापनको अवसरमा नयाँ दिल्लीको विजय चोकमा बिटिङ the retreat समारोह आयोजन गरियो। सो समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र केन्द्रीय मन्त्रीहरू उपस्थित थिए। सशस्त्र बलका ब्याण्डहरूले वन्दे मातरम, भारत के शान, ए वतन र सारे जहां से अच्छा जस्ता देशभक्तिपूर्ण गीतहरूमा धुन बजाएर दर्शकहरूलाई मन्त्रमुग्ध पारे। यस समारोहमा भारतीय वायु सेनाको ब्याण्डले अपरेशन सिन्दूरमा सशस्त्र बलको वीरता र बलिदानको सम्मान स्वरूप प्रस्तुति दिएको थियो। समारोहमा भारतीय सेना, नौसेना, वायु सेना र केन्द्रीय सशस्त्र पुलिस बलका ब्याण्डहरू समावेश थिए। समारोहको शुरूआत मास ब्याण्डको कदम कदम बढाए जाबाट भएको थियो। त्यसपछि पाइप्स र ड्रम ब्याण्डहरूले अतुल्य भारत, वीर सैनिक, मिलीजुली, नृत्य सरिता, मारुनी र झेलमको मधुर धुनहरू प्रस्तुत गरेको थियो। केन्द्रीय सशस्त्र पुलिस बलका ब्याण्डहरूले विजय भारत, हात रोही, जय हो र वीर सिपाहीहरूको धुन बजाए। भारतीय वायुसेनाले ब्रेभ वरियर्स, ट्रुलाइट, अलर्ट र फ्लाइङ स्टार लगायतका धुनहरू बजाएको थियो, जबकि भारतीय नौसेना ब्याण्डले नमस्ते, सागर पवन, मातृभूमि, तेजस्वी र जय भारती लगायतका धुनहरू बजाए। भारतीय सेनाको ब्याण्डले विजयी भारत, आरम्भ है, प्रचण्ड है, ए वतन ए वतन, आनन्द मठ, सुगम्य भारत र सितारे हिन्द बजाएको थियो। त्यसपछि मास ब्याण्डले भारत के शान, वन्दे मातरम र ड्रमर्स कल लगायतका धुनहरू बजाए। कार्यक्रमको समापन जहां से अच्छा धुनबाट भयो। यस वर्ष विजय चोकमा बस्ने बाजाहरू बाँसुरी, डमरू, एकतारा, एसरास, मृदंगम, नगाडा, वीणा लगायत भारतीय वाद्य यन्त्रहरूको नाममा नामकरण गरेको छ, जसले देशको समृद्ध सांस्कृतिक विरासतलाई उजागर गर्दछ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, आर्थिक सर्वेक्षण 2025-26 ले देशको समावेशी र सतत विकासलाई दर्शाउँदछ। नयाँ दिल्लीस्थित आफ्नो आवासमा संवाददातालाई सम्बोधित गर्दै श्री चौहानले भन्नुभयो, यो समीक्षा केवल तथ्याङ्कको बारेमा मात्र नभएर सरकारको प्रयास र प्रतिबद्धताको प्रतिबिम्ब पनि हो। उहाँले भन्नुभयो, कृषि र ग्रामीण क्षेत्र देशको विकासको इन्जिन हो। श्री चौहानले विगत 5 वर्षमा देशको कृषि विकास दर 4.4% रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विभिन्न योजनाहरूको उल्लेख गर्दै उहाँले सरकारले अन्त्योदय र विकसित भारतको संकल्पलाई अगाडि बढ़ाइरहेको उल्लेख पनि गर्नुभयो। प्रधानमन्त्रीको सक्रिय शासन अनि समयबद्ध कार्यान्वयनको प्रमुख मंच प्रगतिले आफ्नो 50औं सफल बैठकको साथमा एक महत्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो मंच वर्ष 2015मा शुरू गर्नुभएको थियो। यसपछि प्रगतिले प्रधानमन्त्रीको सीधा समीक्षाको माध्यमबाट प्रमुख अवसंरचना परियोजनाहरू अनि जन शिकायतहरूको वास्तविक समयमा निगरानी तथा समाधानलाई सक्षम बनाएर शासन व्यवस्थामा परिवर्तन गरेको छ। यो मंच सहकारी संघवादको एक उत्कृष्ट उदाहरण हो, जसले केन्द्र सरकार, राज्य अनि केन्द्रीय मन्त्रालयहरूलाई एकैसाथ एउटै डिजिटल मञ्चमा ल्याउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मुख्य आर्थिक सल्लाहकार भी अनन्त नागेश्वरनले भन्नुभएको छ, आवधिक श्रम बल सर्वेक्षण शुरू भएदेखि देशमा रोजगारको स्थितिमा सुधार आएको छ। आज नयाँ दिल्लीमा आर्थिक सर्वेक्षण 2025-26 बारे पत्रकारहरूलाई सम्बोधित गर्दै श्री नागेश्वरनले भन्नुभयो, बेरोजगारी दर त्यसबेलाको 6 प्रतिशतबाट घटेर 2023-24मा 3.2 प्रतिशतमा पुगेको थियो। उहाँले महिला श्रम बलको सहभागिता लगभग 18 प्रतिशत अंकले वृद्धि भएको बताउनुभयो। श्री नागेश्वरनले भन्नुभयो, बेरोजगारी दर वर्षको पहिलो 9 महिनामा 5.4 प्रतिशतबाट घटेर पछिल्लो तिमाहीमा 4.9% भएको छ। उहाँले भन्नुभयो, अस्थिर वैश्विक परिदृश्यमा भारतको अर्थव्यवस्था बलियो छ।
India's growth numbers stand out in comparison to any other part of the world. And that is why we call India a oasis of economic performance in the global scenario. And if you look at the last few years in comparison to pre-COVID average, real GDP growth pre-COVID was 6.4% and in FY25 was 6.5, and this year, as I said, MoSPI is predicting 7.4. Private final consumption expenditure growth is 7% for this year, on top of 7.2 last year. And in real terms, gross fixed capital formation is going to be a lot better.
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज भारत कनाडाको विकास अनि समृद्धिका लागि मजबुत सहयोग विषयक चर्चा गर्नुभयो। नयाँ दिल्लीमा कनाडाका ऊर्जा अनि प्राकृतिक संसाधन मन्त्री टिम हासनसित भएको भेटमा दुई नेताहरूबीच ऊर्जा सुरक्षा, महत्वपूर्ण खनिज अनि नवीकरणीय ऊर्जामाथि चर्चा भयो। सोशल मीडिया पोस्टमा श्री गोयलले भन्नुभयो, श्री हासनलाई नयाँ संसद भवनको भ्रमण गराउने अवसर प्राप्त भयो, जो विरासत अनि आधुनिकताको अनौठो संगम हो। मुख्य न्यायाधीश सूर्यकान्तले आज न्यायपालिकाको परिचालन क्षमता बढ़ाउने अनि लम्बित मामिलाहरूको संख्या कम्ती गर्नका लागि प्रौद्योगिकी आधारित धेरै प्रशासनिक पहलहरूको घोषणा गर्नुभएको छ। मुख्य न्यायाधीशले विभिन्न उच्च न्यायालयहरूसित एक डिजिटल साझेदारी शुरू गर्नुभएको छ। यस प्रणाली अन्तर्गत तल्लो अदालत अनि उच्च न्यायालयहरूको आदेश डिजिटल रूपले अपडेट गरिनेछ। चीनले म्यानमारमा माफिया ठगी केन्द्र चलाउने कुख्यात मिङ परिवारको आपराधिक गिरोहका 11 सदस्यलाई मृत्युदण्ड दिएको छ। यसमा फोनद्वारा धोकाधड़ी मामिलामा संलग्न प्रमुख व्यक्तिहरू पनि समावेश थिए। गत सितम्बरमा उनीहरूलाई मृत्युदण्डको सजाय सुनाएपछि पूर्वी प्रान्त जेजियाङको बेन्जाउस्थित एक अदालतले मृत्युदण्ड दिएको थियो। हालैका वर्षहरूमा चीनले थाइल्याण्ड, म्यानमार र कम्बोडिया लगायत दक्षिण पूर्वी एसियाली छिमेकीहरूसँग ठगी विस्तारमाथि लगाम लगाउन काम गरिरहेको छ। नेपालको वित्त मन्त्री रामेश्वर प्रसाद खनालको उपस्थितिमा भारतले चुनाव सम्बन्धी सहायताको दोस्रो किस्ती नेपाललाई भेट गरेको छ। कार्यवाहक प्रभारी डाक्टर राकेश पाण्डेले आज काठमाडौँ स्थित वित्त मन्त्रालयमा आयोजित एक समारोहमा नेपाल सरकारलाई 250 भन्दा अधिक वाहन सुम्पिएको छ। महिला प्रिमियर लीग WPL क्रिकेटमा आज गुजरातको कोटम्बी स्थित बडोदरा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा यूपी वारियर्स अनि रोयल च्यालेन्जर्स बेंगलुरू बीच भइरहेको छ। आरसीबीटीले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको छ। पहिले ब्याटिङ गर्दै यूपी वारियर्सले समाचार लेखुन्जेल 3 ओभरमा 12 रन बनाएको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा नयाँ दिल्लीको विजय चोकमा बिटिङ the retreat समारोह आयोजना गरियो। मुख्य आर्थिक सल्लाहकार बी अनन्त नागेश्वरनले भन्नुभएको छ, आवधिक श्रम बल सर्वेक्षण शुरू भएदेखि देशमा रोजगारको स्थितिमा सुधार आएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज भारत कनाडाको विकास अनि समृद्धिका लागि मजबुत सहयोग विषयक चर्चा गर्नुभयो। चीनले म्यानमारमा माफिया ठगी केन्द्र चलाउने कुख्यात मिङ परिवारको आपराधिक गिरोहका 11 सदस्यलाई मृत्युदण्ड दिएको छ। अनि महिला प्रिमियर लीग WPL क्रिकेटमा आज यूपी वारियर्स अनि रोयल च्यालेन्जर्स बेंगलुरू बीच म्याच भइरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।